Guys, welcome back to my YouTube channel. Hope you guys तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन गाइजहरू। आज हामी इन्द्रेणी ताल घुम्न जाँदैछौँ। साथमा हुनुहुन्छ मेरो साथी, प्यारो बचपनको साथी कुमार लावती अनि म है गाइजहरू। म चाहिँ टक्क लाएर ड्राइभ गर्न दिइरहेको छु। यो इन्द्रेणी जाने बाटो अहिले वान अफ the famous दमकको घुम्नै पर्ने ठाउँ हैन। यस्तो यस्तो छ हैन। हाम्रो मामाहरू चाहिँ जानु हुँदो रहेछ हैन, मामाहरूलाई देखाउनु हुँदैन, हामी अगाडि बढौँ भान्जाहरू। गाइजहरू ल हामी चाहिँ जाँदैछौँ। अब मलाई हेर्नुको लागि चाहिँ भरे एकछिन इन्द्रेणी ताल पुगेपछि मात्रै देख्न सक्नुहुन्छ। अहिले चाहिँ म बाइकमा छु, त्यही भएर मलाई देखाउन असमर्थ भइरहेको छु। हामी जाँदैछौँ। यो भ्लग भनेको चाहिँ एकदमै अनएक्सपेक्टेड, एकदम अपर झट प्लान हो यो भनेको चाहिँ। एक्कासी प्लान गरेर हिँड्दैछौँ हामी चाहिँ, कहाँ जाउँ त भनेर चट्ट लाएर आज हामी इन्द्रेणी ताल, दमकको one of the famous Indreni Tal जाँदैछौँ। त्यसका बाद सारा जाँदैछौँ। मैया आयो मैया। होइन यो बाटो त अस्ति हामी आएको जस्तो लाग्यो त।
आएको थियो नि त।
अस्ति हामी उता तल बगर तल यतैबाट गएको होइन,
पाखा घरेहरू पनि त जाने यस्तै यस्तै त हो।
यो बाटो हिँडेको नि अस्ति, मलाई याद छ नि। अहिले हामी कहाँ पुग्यौँ? यसलाई के चोक भन्छ खै, लोकेसन भन्नु पर्यो नि त, अरू पनि जानुपर्छ। यो मेरो भिडियो मार्फत अरू पनि आउन सक्छन् हेरेर, त्यही भएर यहाँ लोकेसन भन्नु पर्यो नि त ठाउँ ठाउँमा हामी यहाँ पुग्दैछौँ भनेर। यो मेरो कस्तो खालको ड्राइभर परेछ, बोल्नु नि बोल्दैन, के सोच्दै कुदाउँदैछ
यो लोकेसन देखाइँदैन भइगयो त।
यो। ल लोकेसन भनेको यहाँ छ, इन्द्रेणी ताल जाने बाटो।
त्यहाँ हो।
आइसक्यो कि क्या हो? यहाँ ठुलो टावर छ, टावरदेखि यताबाट घुम्नु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने। यहाँ रहेको छ स्कुल, यही हो कि क्या हो? कहाँ अफरोड हिँडेको हो, पिच रोड हुँदा हुँदै यस्तै इखाकै पिकेर छ फेरि। महालक्ष्मी आधारभूत विद्यालय रहेको छ। अब हामी दाहिने कि देब्रे सिधा कि कता जाने हो हामी? ल हामी यहाँदेखि लेफ्ट मोडेको छौँ। लोकेसन भिडियो यस्तो रहेको छ। दामी दामी
मेरो बाइकमा
गाइजहरू मलाई देख्न सक्नुहुन्छ। यस्तो चट्ट लाएर आज हामी घुम्दैछौँ इन्द्रेणी ताल। बिस्तारै हाँके बिस्तारै हाँक, फोन झर्छ। दामी दामी तोरी बारी तोरी बारी तोरी बारी। आहा, फोटो खिच्नु पर्ने ठाउँ रहेछ त हौ यहाँ त गाइज। फोटो जाउँ जाउँ जाउँ, एक पोच हानेर आउँ।
कति लाग्छ साथी? अलिक ठुलो भयो, खानै नखाएको जस्तो बोल्छ यार, यहाँ कसरी सुनिन्छ त नि?
10-15 मिनट लाग्छ नि।
10-15 मिनट। कहाँ पुग्यौँ अहिले हामी? सङ्गम चोक। Let's see, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सङ्गम चोक। सङ्गम चोकदेखि हामी यता मोडिनु पर्ने हुन्छ।
टेम्पो त त्यहीँ जाँदै गरेको होला।
ए मलाई यहाँबाट देखिहाल्दो रहेछ, के थाहा।
इन्द्रेणीमा
हामी अहिले कुन चोक आइपुग्यौँ फाइनली?
हामी अब इन्द्रेणी ताल अब केही मात्रै छ है।
विद्यालय क्षेत्र। हामी
होटल इन्द्रेणी भ्यू है, भ्यू
के हो, होटल इन्द्रेणी सर
सिंहदेवी माध्यमिक स्कुल। यहाँनिर तेरो गर्लफ्रेन्डहरू पढेको थियो कि।
अहिले देखिएन। फाइनली हामी पुगिसक्यौँ इन्द्रेणी ताल। हामी बाटोमा नझुकिने रहेछौँ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। इन्द्रेणी क्लब, युवा क्लब रहेको छ यहाँ। फाइनली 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 हामी आइपुगेको छौँ गाइजहरू, इन्द्रेणी ताल जाने बाटो।
गाउँमा मान्छेहरू त सर्व छ कि के हो?
आज के बार हो? मङ्गलबार होइन? मङ्गलबार पनि यस्तो भिड,
हेर्न बाइक बजेको
भिडभाड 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 छ,
बाइक त योभन्दा उता जान्दैन कि क्या?
जाँदैन होला। हेलो हाई भन।
बाइक उता जाँदैन है।
ल फाइनली हामी आइपुगेछौँ। कसलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। चट ल र यता फर्किन हौ, फर्की।
70 70।
यसलाई भन्छ इन्द्रेणी ताल। खै इन्द्रेणी त छैन त हौ अनि।
उतै हो त इन्द्रेणी।
ए इन्द्रेणी, ल
70 70 यहाँ बस्छ।
इन्द्रेणी देख्न सक्नुहुन्छ तपाईँहरू। चट्ट। अब के खोज्नु चाहिँ बस्नु यहाँ, हामी बोट चढ्ने होइन,
बोट चढेरै जानु।
बोट चढेर जाउँ न, हुन्छ होला नि त। यहाँ चाहिँ हामीले फाइनली बोटको चाहिँ टिकट काटिसक्यौँ। अब हामी चढ्नुपर्ने हुन्छ। त्यसको बाद 200 रहेछ होइन, गाह्रो छ हौ। खै बोट अब कति बेला आइपुग्ने, पर्खेको पर्खेकै।
कहाँ हो?
फाइनली मैले चाहिँ लगाइसकेको छु। के भन्छ यसलाई, लाइफ ज्याकेट होइन कि के भन्छ यसलाई, लाइफ ज्याकेट लगाइसकेको छु। यहाँ साथीले लाउँदैछन्,
त्यो लिएर जाने
यस्तो रहेको छ टिकट
हाम्रो भाइले त त्यो लिएरै गइदिन्छ नि, खतरा मान्छे हो।
गइदिन्छन् नि। ल हामी अब बोट चढ्ने तयारीमा छौँ।
छेउमा छेउमा
ल बस है केटा, छुटेको कोही हुनुहुन्छ आउनुहोस्। ल ल है गाइजहरू, हामी चाहिँ फाइनली अब let's move हिँड्यो सर र इन्द्रेणी तालको मजा लिँदैछौँ है। आहा उल्टो पो हिँड्दैछ त यो, कस्तो अरे इखाके पिके। ल ल ल सर र इन्द्रेणी तालको मजा मजा एक राउन्डमै हो। के हो कोल्टाउँछ त हौ। हाई गरिदिनुहोस् है, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। यो भ्लग हेर्न चाहिँ नछुटाउनु होला। के हो र यो? Once more, once more, once more. Guruji बोल्टाउँ बोल्टाउँ, त्यो धेरै पो रहेछ त है। अनि पोल गाइजहरू रमाइलो रमाइलो रमाइलो। उता देखा, यो एक राउन्डमै सकिने के हो? ल तेरिकन यो त अनि 20 रुपियाँ 30 रुपियाँ चार्ज तिरेको खतम भयो है। यो एक राउन्डमै सकिने अरे, यो लास्टै महँगो भयो, यो रेट त भएन। यो चाहिँ एक राउन्डमै सकिने रहेछ। यो चाहिँ लास्टै दुःख लाग्यो मलाई, यो चाहिँ मलाई साह्रै दुःख लाग्यो। कमसेकम दुई राउन्ड त हुनुपर्ने हो नि, यसो भएपछि यार यो भएन। यहाँ दलाल गर्ने बेला भयो। हजुर ए ल, अनि पेट्रोलले चलाउनु पर्छ। मजा आएको। ल रिचार्ज सक्यो अब, यति नै हो, सक्यो अब। अब रिचार्ज सकेर अब हामी चाहिँ टेक अफ गर्दैछौँ लुगा। त्यसका बाद को पनि सुविधा रहेको रहेछ यस ठाउँमा चाहिँ। तपाईँहरूले खेल्न सक्नुहुन्छ, यसमा मजा लिन सक्नुहुन्छ। यहाँ भाइले एकदम खेलिरहेछन्, रमाइलो।
उता जानु र नजाउँ होला हौ,
अरू के के छ त, यसो घुमेर जाउँ न।
लु घुमेर आइज।
कस्तो घुमेर आइज भन्छ हौ, लाटा जस्तो।
यो भ्लगरहरूसँग हिँड्नु।
यस्तो मजा लिनु पाइरहेछ भ्लगरसँग हिँडेर यहाँ, योभन्दा के खोज्छस्? 1100 रुपियाँ सकि गयो गाइजहरू, के गर्नु। विराटनगर तेल पुग्ने हालेर आउँदा पनि सकिँदैन थियो। अब हामी इन्द्रेणीमा चढ्दैछौँ है गाइजहरू।
म यहाँ आएपदेखि एकचोटि चढेको छुइनँ है।
इन्द्रेणीमा अब हामी चढ्नुपर्ने हुन्छ होइन। इन्द्रेणीमा पनि चढ्नु पाइँदो रहेछ है। चट्ट लगाएर इन्द्रेणी चाहिँ यस्तो रहेको छ। यहाँ पनि फोटो दामी आउँछ कि क्या हो। यहाँबाट पो दामी आउँदो रहेछ त। बयरको बोट यो चाहिँ रहेको छ। के बयर भर्खर फल्दो रहेछ। गाइजहरू हामी चाहिँ यहाँ चट्ट लगाएर हिँड्दैछौँ। यसो नगरी नआउने रहेछ। क्यामराम्यानहरू छैन, मामाहरू पनि आउनुभएको रहेछन्। के गर्नु, रमाइलो गर्ने।
अघिकोहरू यहीँ आउँदै गरेको होला। मलाई
मामाहरू यहीँ आउनुभएको रहेछन्। यस्तो दामी दामी यहाँ रहेको छ। अघि तलबाट भन्दा नि यहाँबाट दामी देख्दो रहेछ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ, घामले टल्केर हेरौँ गाइजहरू। अब हामी फर्कौँ। दादा घुमाउँदैछन्।
अर्को राउन्ड। कमाइ त यहाँ पो छ जस्तो छ त हौ, कोरियाको भन्दा नि डबल केटा।
पैसा ही पैसा होगा।
एक ट्रिपमा कति आउला त्यहाँ हिसाब गर्दा केटा? त्यहाँ कतिजना बसेको थियो? नभएको नि 6-7 जना त राख्छ होला।
14, 1500, 1400देखि 1600सम्म कमाउँदो रहेछ।
एक ट्रिपमा कतिजना बस्दो रहेछ?
अनि नानीहरूको त कति लिन्छ।
मैले त चाहिँ अब फाइनली फर्किँदैछौँ। लकसक यस्तै भयो होइन। ल है ल। बकुला बकुला बकुलाले माछा रुङ्दैछ। आजको घुमफिर कार्यक्रम यस्तै रह्यो गाइजहरू। है अब हामी फर्किने तर्खरमा छौँ। ल गाइजहरू, अघि चाहिँ हामी अघिकै आएको बाटो चाहिँ फर्किनु, अर्को बाटो फर्किँदैछौँ। बाटोहरू चाहिँ राम्रै रहेछ। अब चाहिँ यस्तै यस्तै रहेको छ बाटोहरू चाहिँ राम्रो छ बाटो, चट्ट लाएर। अब तपाईँहरूलाई भिडियो इन गर्नुभन्दा नि अब बाटोहरू कस्तो, अर्को बाटो चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब चट्ट लाएर दुईवटा बाटो आउन सकिँदो रहेछ। जाने बेला भएछ। ड्युटी सकेर चट्ट लाएर यो बाटो चाहिँ कहाँ निस्किन्छ त केटा? अघिकै बाटो यो कहाँ जोडिन्छ?
अघिकै बाटोमा जोडिन्छ, अघिकै बाटोमा जोडिन्छ।
अघिकै बाटोमा निस्किन्छ? ए स्याबास स्याबास, त्यसो भए दामी फुल फुलिरहेको छ अरे। यहाँ पनि दामी रहेछ नि त बाटो त। बाँसघारी झ्याङ चट्ट लगाएर ढेङ्गा ढेङ्गा टेङ्गा टेङ्गा। इन्द्रेणीको रङ्गमा देखेछु तिम्रै छाया। अलिक भैँसी पुगेन हामी घरतिर फर्केको। यसको बाजे यस्तै भयो। हाम्रो भ्लगहरू चाहिँ खासै उत्कृष्ट चाहिँ भएन सोचे जस्तो। ल गाइजहरू, अब हामी चाहिँ फर्किँदैछौँ,
हुन्थ्यो।
जताबाट नै आइपुग्दैछौँ। इन्द्रेणीको रङ्गमा देखेछु तिम्रो छाया। र साथीहरू, हाम्रो भिडियो चाहिँ अब यहीँ अन्त्य भएको घोषणा चाहन्छौँ। यो सो मच तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस्तै राम्रो राम्रो प्रस्तुतिहरू अझै पनि मनोरञ्जन दिनको लागि सब्सक्राइब पछाडि बेल आइकन पनि दबाउन नबिर्सिनु होला है गाइजहरू। यति नै भन्दै मेरो भिडियो अन्त्य भएको घोषणा चाहन्छु। धन्यवाद।